मेन भाइरल पुल भनेको चाहिँ यो पनि पर्न सक्छ। यहाँ बालेन साहबले, मेयर बालेन साहबले यहाँ के अरे उयो लाइटहरू हालेर यो मेन भाइरल पुलै भनौँ होइन यो ब्रिज।
झुटा आरोपमा फसाउन पाइँदैन, झुटा आरोपमा फसाउन पाइँदैन।
नेपालका कुनै पनि न्यायालयमा हामी वकालत गर्न वकिलको रूपमा नदेखिने, किन भन्दा कुनै फैसला पनि अगाडि गएर वकिलले प्रमाण पेशको भरमा हुँदैन।
हेलो एभ्रिवान, आज मिति 2000 वैशाख 26 गते दिन म चाहिँ यो गौशालाबाट नयाँ बानेश्वरतिर लाग्दैछु होइन। आजको यात्रा हुनेछ माइतीघर मण्डलासम्म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको मौसम चिसो चिसो छ र पानी पनि अलिअलि परिरहेछ होइन। बर्खाको सिजन लगाइसक्यो र गर्मी पनि अलिकति घटेको छ काठमाडौँमा, सायद पानी परेको कारणले होला। देख्न सक्नुहुनेछ साथीहरू, आज माइतीघर मण्डलामा चाहिँ अलिकति कार्यक्रम भएको हुनाले म त्यहाँतिर गइरहेको छु होइन। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानलसँग जोडिनु होला। जो जतिले सब्सक्राइब गर्नुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद र लाइक कमेन्ट भने पक्कै पनि गर्न नबिर्सिनु। पानी चाहिँ अब दिनदिनै परिरहेछ होइन, अब किनभने बर्खाको सिजन लगाइसक्यो अनि त्यही भएको कारणले गर्मी पनि घटिरहेछ। यतिखेर भन्नुहुन्छ भने 4 बज्न लागिसक्यो लगभग होइन। अगाडि छ मेरो साथमा हिँडिरहेछ करुण सर अघि अघि हुनुहुन्छ होइन, म पछाडि छु। बालेनको सिटी देख्न सक्नुहुनेछ होइन, यो बालेनको सिटीभित्रै पर्छ र पहिलाको भन्दा केही सुधारेको देखिन्छ काठमाडौँ सिटी होइन, सबैले त्यही भन्छन्, हुन पनि हो।
तान्न सकेन क्या हो?
हजुर होइन होइन, जामले गर्दाखेरि जाम भयो। ल यता चाहिँ परेकै रहेनछ पानी, उता पछाडि चाहिँ परेको छ होइन, यता अगाडि परेकै रहेनछ। हेर्दै जाउँ, यो अलि अगाडि गइसकेपछि पानी परेकै छैन कि होइन, देख्न सक्नुहुनेछ मित्रहरू। यो बाटोलाई मेरो विचारमा सबै वान वे गरेको भए एकदम राम्रो हुने थियो होइन, भिडभाड त्यति हुन्थेन होला। भेट्नु पऱ्यो नि त अगाडि होइन, मान्छे फेरि के अरे जाने ठाउँ सँगसँगै जानु पऱ्यो नि त। त्यो पानी परिरहेछ, साथमा रेनकोट चाहिँ छैन, के लाउने होला, कतै साइड लगाएर बस्नु पर्ला पानी पऱ्यो भने। 2-4 दिन भयो काठमाडौँको मौसम होइन, पानी परे परे गरेछ, एकदम राम्रो हो पानी परेको त। पानी नपरेको कारणले धेरै गर्मी भइरहेको थियो र आज आमाको मुख हेर्ने दिन पनि हो विशेष गरी, र त्यही भएको कारणले स्कुल लगायत केही अफिसहरू चाहिँ अफ भएको कारणले भिडभाड छ आजको दिनमा। हामी यतिखेर नयाँ बानेश्वर निस्किन लागिसक्यौँ। लगभग म चाहिँ 5-6 किलोमिटर जति हिँडेँ होला। सुरुदेखि भिडियो बनाऊँ भनेको फेरि केही नमिलेर पानी परेर उतादेखि नगरेर म डाइरेक्ट तेल हालेर भिडियो गरिरहेको छु होइन। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यहाँ नयाँ बानेश्वर अगाडि यहाँबाट हामी राइड लिनुपर्ने हुन्छ होइन।
सन्देप लामिछानेलाई चाहिँ जस्तो अदालतले झुलाइराखेको छ नि,
त्यसलाई चाहिँ छिटो गर्नु पऱ्यो भनेर।
कि छिटो गर, अब कानुन अनुसारको कारवाही गर, किन गल्ती छैन भने यो किन यसरी चाहिँ मान्छेलाई फोकटे सजाय दिइराखेको?
मतलब आन्दोलनै हो होइन।
आन्दोलनै हो। सन्देप लामिछानेलाई किन फसाइस्, विश्वकप खेल्न दे भन्ने तरिकाको
ए छिनो सानो छिटो ल।
लामो।
सन्देप लामिछानेलाई चाहिँ फैसला नि गरेको छैन होइन, सजाय पनि नसुनेको कारणले आन्दोलन छ अरे आज, त्यही भएर हामी जाँदैछौँ। कार फेरि कहाँ हिँडेको होला यार, त भावा भावा रहेछ मान्छे। र हेरौँ दुई चार शब्द हेरौँ, फोन आएकै छ फेरि। नयाँ बानेश्वरबाट हामी मण्डला, माइतीघर मण्डलातिर जाँदैछु होइन। यहाँबाट होला 2 किलोमिटर जति त। हिजो नि म यहाँतिर आएको थिएँ, यो लाइनको चाहिँ भिडियो नै भएन त। बादल वर्षा बिजुली साउनको पानी भने जस्तै पानी परिरहेछ, देख्न सक्नुहुनेछ होइन। मेन भाइरल पुल भनेको चाहिँ यो पनि पर्न सक्छ। यहाँ बालेन साहबले, मेयर बालेन साहबले यहाँ के अरे उयो लाइटहरू हालेर यो मेन भाइरल पुलै भनौँ होइन, यो ब्रिज। हाम्रोतिर चाहिँ कुकुरी भन्छ। वाउ, सो ब्युटिफुल, एकदम राम्रो। यहाँ खुल्ला होइन, साइडमा रुखहरू रोपेर फुलहरू होइन देख्न सक्नुहुनेछ। एकदम राम्रो ब्युटिफुल भ्यूहरू आइरहेछ यहाँ होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ। र मेन लाइन चाहिँ उता छ, यो के भन्छ बाइपास बाटो यो चाहिँ होइन। यत्तिकै खुल्ला भयो भने त फेरि एकदम आनन्द हुन्छ नि है राइड गर्नको लागि। ए छिरिहाल्नुपर्छ यहाँ त, रोकेर बस्यो भने त पालै आउँदैन। ट्राफिक लाइट छैन, ट्राफिक लाइट भएको भए पो रोकेर बस्नु त अनि ट्राफिक लाइट छैन, छिर्दिहाल्नुपर्छ यहाँ त, पालै पाउँदैन। पुग्न पुग्न लागिरहेको छु माइती घर मण्डला होइन, देख्न सक्नुहुनेछ साथीहरू। सब्सक्राइब हानिदिनु होला है मेरो च्यानललाई, च्यानल किनभने भ्युज पनि गइरहेको छैन, च्यानल डेट हुन लाग्यो मेरो। साथ सपोर्ट गर्नु होला, म यत्रो दुःख गरेर भिडियो बनाउँछु। छिर्दिहाल्नुपर्छ बिच बिचमा। फाइनली माइती घर मण्डला आइपुगेको छ होइन।
वरिष्ठ अधिवक्ताले अब नेपालका कुनै पनि न्यायालयमा हामी वकालत गर्न वकिलको रूपमा नदेखिने, किन भन्दा कुनै फैसला पनि अगाडि गएर वकिलले प्रमाण पेसेको भरमा हुँदैन। पहिले नियोजित कुन तरिकाले मुद्दा लगेको छ त्यो तरिकाले हुन्छ। त्यो भएर हामी देखेर पटक पटक मुद्दा हारेर बेइज्जत बोक्नु छैन है। जितिने छ कि हारिने छ भनेर पहिले नियोजित भएको कुरामा हामी जाँदैनौँ। अफिस चलाउनको लागि सामान्य छिटफुट एकदम तल्लो लेभलका यति चाहिँ भयो भने यो यसको चाहिँ पैसा खान।
सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे। बेसी बेसी भन्दै ढिला गर्न पाइँदैन, बेसी बेसी भन्दै ढिला गर्न पाइँदैन।
सत्यको आवाज सुनिदे, सत्यको आवाज सुनिदे, विश्वकप खेल्न दे, सत्यको आवाज सुनिदे, विश्वकपमा सुनिदे, सत्यको आवाज सुनिदे, विश्वकपमा सुनिदे, सत्यको आवाज सुनिदे, विश्वकपमा सुनिदे, सन्दीपलाई बन्दी बनाउन पाइँदैन, सन्दीपलाई बन्दी बनाउन पाइँदैन, सन्दीपलाई बन्दी बनाउन पाइँदैन, सन्दीपलाई बन्दी बनाउन पाइँदैन, सन्दीपलाई बन्दी बनाउन पाइँदैन।
यहाँ चाहिँ यो सन्दीप लामिछानेको बारेमा होइन, यो फैसला नभएको कारणले गर्दाखेरि यो आन्दोलन भइरहेको छ यहाँनिर होइन, देख्न सक्नुहुनेछ।
विश्वकप खेल्न दे, गीता फैसला गर, गीता विश्वकप खेल्न दे।
माइतीघर मण्डलाबाट चाहिँ थापाथलीतिर लाग्दैछ होइन, यो देख्न सक्नुहुनेछ। र यहाँ क्रिकेटको केही फ्यानहरू पनि देखा परिन्छ यहाँनिर।
सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछाने जिन्दाबाद, सन्दीपलाई विश्वकप खेल्न दे, सन्दीपलाई विश्वकप खेल्न दे। सम्पूर्ण क्रिकेट प्रेमी एक हौँ, सम्पूर्ण क्रिकेट प्रेमी एक हौँ।
यस ठाउँलाई चाहिँ माइतीघर मण्डला भनिन्छ होइन, भन्छ। र यहाँ चाहिँ हरेक विरोध सरकारले नसुनेको यहाँ आएर सुन्छ भन्दो रहेछ होइन। त्यही भएर सकेर हामी लाग्दैछौँ बागबजारतिर। देख्न सक्नुहुनेछ अगाडि छ करुण सर र म पछि पछि लागेको छु, उहाँले कहाँ लानुहुन्छ होइन, हेरौँ। बागबजारतिर लाग्दैछौँ यतिखेर अलिकति भिडियोहरू खिचेर होइन, देख्न सक्नुहुनेछ साथीहरू। यहाँ अगाडि हिँडिरहेछ अरुण, माफ गर्नु होला। यतिखेर ठ्याक्कै भन्नुपर्दा हामी काठमाडौँ भ्यालीभित्र छौँ होइन, देख्न सक्नुहुनेछ।
अफिस अफ the के हो जेनरल के रहेछ नेपाल, हनुमान ढोका भन्छ क्या यहाँनिर। मलाई नि एक्ज्याक्टली थाहा भएन होइन, हनुमान ढोका नै भन्छ क्या हो जस्तो लाग्छ होला सायद। ट्राफिक सिङ्गल सिङ्गल छैन बिचरा ट्राफिकहरूले नि साइरन बजाएर सर्वसाधारणलाई एकदम दुःख दिने काम बाहेक केही हुँदैन होइन। नेपालको स्थिति यस्तै छ, देख्न सक्नुहुनेछ।